नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल भदौ 29 गतेबाट सकिँदैछ। उनको कार्यकाल सकिनै लाग्दा उनलाई फेरि प्राधिकरणको जिम्मेवारी दिनुपर्छ भन्दै सामाजिक सञ्जालमा आवाज उठ्न थालेको छ। यो बहसमा नेपाली चलचित्रका कलाकारहरूले पनि साथ दिन थालेका छन्। कलाकार हरिवंश आचार्य लेख्छन्, यो देशमा अन्धकार ल्याउनेहरू धेरै छन्, तिनीहरूलाई खोजी खोजी हटाउनुपर्छ, उज्यालो ल्याउनेलाई सम्मान गरौँ। कुलमानको ऊर्जाले देशको ऊर्जा बढ्छ। हरिवंशले कुलमानको तस्बिर पोस्ट गर्दै यो स्ट्याटस कोरेका छन्। नायिका करिश्मा मानन्धरले त कुलमान घिसिङ फेरि विद्युत प्राधिकरणमा चाहिने उल्लेख गरेकी छिन्। करिश्मा लेख्छिन्, थोरै आफ्नो सोचेर धेरै अरूको लागि गर्ने मान्छे कमै हुन्छन्, कुलमान घिसिङ फेरि चाहिन्छ। गायक शिव परियारले पनि पुनः एकपटक कुलमान घिसिङले विद्युत प्राधिकरण हाँकेको हेर्न चाहेको उल्लेख गरेका छन्। उनी लेख्छन्, म व्यक्तिगत रूपमा कुलमान घिसिङले पुनः एकपटक विद्युत प्राधिकरणको हाकिम हुनुपर्दछ भनेर नेपाल सरकारसँग एउटा नेपाली नागरिकको हैसियतमा जोरदार माग गर्दछु। अहिले देशलाई, अहिले मात्र होइन सधैँभरि देशलाई उज्यालो चाहिएको छ। अब नेपाल सरकारको निर्णय कुरेको छु, हेरौँ। आशा छ उज्यालो प्रेमी हामी जस्ता तमाम नेपाली जनताको भावनाको नेपाल सरकारले सम्मान गर्नेछ। यस्तै नायिका वर्षा राउतले कुलमानको तस्बिर पोस्ट गर्दै कलाकार हरिवंश आचार्यको पोस्ट सेयर गर्दै कुलमानको समर्थन गरेकी छिन्। सामाजिक सञ्जालमा कुलमान फेरि विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बन्नुपर्छ भन्ने आवाज उठिरहेको समयमा सेलिब्रेटीले समेत यसमा समर्थन जनाउन थालेका छन्। कुलमान घिसिङका 4 वर्ष के के गरे, के के गरेनन्, कहाँ चुके भन्ने विषयमा पनि थोरै समीक्षा गरौँ। प्राधिकरणमा 4 वर्षे नेतृत्व सम्हाल्दा चर्चामा आएका घिसिङ अब बिदा भएर कता जान्छन् र के गर्छन् भन्ने चासो पनि धेरै मानिसहरूमा देखिएको छ। 2051 सालमा सातौं तहको इन्जिनियरबाट नेपाल विद्युत प्राधिकरणमा प्रवेश गरेका घिसिङ 2073 भदौ 29 गते प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा नियुक्त भएका थिए। चिलिमे जलविद्युत कम्पनीबाट प्राधिकरणको केन्द्रीय कार्यालयमा तानिएपछि जिम्मेवारीविहीन बनाइएका उनलाई तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले प्राधिकरणमा ल्याएका थिए। प्राधिकरणमा घिसिङ उपस्थित हुनासाथ कर्मचारी सङ्गठनहरू आन्दोलित थिए भने उनीभन्दा वरिष्ठ उपकार्यकारी निर्देशकहरू नियुक्ति खारेजीका लागि सर्वोच्च अदालतमा रिट लिएर गएका थिए। यो बीचमा करिब एक महिनासम्म कुलमान अदालती प्रक्रियाले अल्झिए। त्यसपछि अदालतले उनलाई काम गर्ने बाटो खोलिदियो। उनले कार्यकाल सम्हालेको वर्षको तिहारमा विद्युत प्राधिकरणले विगतमा जस्तो झिलमिली बत्ती नबाल्नु भन्ने सूचना निकालेन। त्यस्तो सूचना नआउनुको कारण थियो लोडसेडिङ हटाउने योजनाको परीक्षण र यही नेरबाट घिसिङको नाम एकाएक आम जनमानसमाझ चर्चामा आउन थालेको हो। हिउँदमा 18 घण्टासम्म लोडसेडिङ भोगिरहेका जनतालाई उज्यालो दिइरहने योजनामाथि त्यस वर्षको लक्ष्मी पूजाका दिनमा काठमाडौँमा परीक्षण गरियो र तिहार लगत्तै काठमाडौँलाई लोडसेडिङ मुक्त घोषणा गरियो। त्यसपछि भरतपुर र पोखरा हुँदै देशभर नै लोडसेडिङ तालिका निकाल्ने काम बन्द गरियो। 2075 वैशाखमा उद्योगहरूमा पनि लोडसेडिङ हटाएर प्राधिकरणले मुलुकलाई लोडसेडिङ मुक्त घोषणा गर्यो। कति वर्षसम्म लोडसेडिङ भोग्नुपर्छ भन्ने अन्यल भइरहँदा कुलमानले 2 महिनाभित्रै गरेको कामले विगतमा बदनाम भइरहेको प्राधिकरणको छवि एकाएक उज्यालियो। अरूले चमत्कार भने पनि कुलमानले लोडसेडिङ हट्नुलाई विज्ञान, व्यवस्थापन र सुशासनसँग जोडेर भन्छन्, यो सरकारको मार्गदर्शन र प्राधिकरणको समग्र टिमको योगदानको प्रतिफल हो। वर्षायाममा लोडसेडिङ हटेको घोषणासँगै प्राधिकरण पूर्व अधिकारीले हिउँदमा खोलामा पानी सुकेपछि फेरि बल्झिने पूर्वानुमान गरेका थिए, तर कुलमानले त्यो चुनौती सधैँका लागि पार लगाइदिए। अब प्राधिकरणलाई लोडसेडिङ हटाइयो भनेर सन्तोष मानेर बस्ने अवस्था छैन। कुलमानले भन्छन्, हामीले पाएको एउटा सफलता नै अर्को सफलता प्राप्त गर्ने चुनौती हो। एउटा टाकुरो चढेर आनन्द मान्न सकिन्न, अझै धेरै अग्ला टाकुराहरू चढ्न बाँकी छन्। ऊर्जाविद तथा लगानीकर्ता ज्ञानेन्द्रलाल प्रधान कुलमानले 4 वर्षमा प्राधिकरणले गुमिसकेको साख फिर्ता ल्याएको बताउँछन्। कुलमानको मेहनतलाई मूल्याङ्कन गरेर सरकारले दोस्रो कार्यकालमा पनि उनलाई दोहोर्याउँदा उचित हुने प्रधानको मत छ।
विगतमा कतिपय माफियासँग नै मिलेर प्राधिकरणको नेतृत्वले लोडसेडिङ गराइरहे पनि भविष्यमा लोडसेडिङ हुनै नसक्ने गरी जग बसेकाले समग्रमा कुलमानको कार्यकाल सफल मान्नुपर्ने प्रधानको विश्लेषण छ। प्रधानका अनुसार मेहनतका बावजुदले 4 वर्ष कार्यकालमा कुलमानले केही महत्त्वपूर्ण काम गर्न भने सकेनन्। उनले बिजुलीको खपतको दर खासै बढाउन सक्नु भएन। त्यसका लागि गतिलो योजना पनि ल्याउनु भएन। उनी भन्छन्, डेडिकेटेडमा उद्योगीलाई मारमा पार्नुभयो। रुग्ण बनेका 36वटा जलविद्युत आयोजनाको उद्धार पनि गर्न सक्नु भएन। बिजुली खपत बढाउन ग्यास चुल्हो विस्थापन सहितका प्रभावकारी कार्यक्रम ल्याउन प्राधिकरण चुकेको प्रधानको भनाइ छ। अनलाइन खबरमा आएका केही प्रतिक्रियाहरू म यहाँ लिन चाहन्छु। नारायण चालिसे लेख्छन्, जसको कारण हाम्रो ओठमा सुन्दर मिठो मुस्कान छ, मनमा आनन्द छ, सबैको घरमा झलमल्ल उज्यालो छ, त्यो मान्छेलाई कहिले नभुल्नु, कहिले अपमान नगर्नु, चित्त नदुखाइदिनु। जय कुलमान, जय विद्युत देवता। त्यस्तै ठगेन्द्र कटेल लेख्छन्, वास्तवमा कुलमान सरलाई जतिसुकै रिवार्ड गरे पनि कमै हुन्छ। उहाँले त निष्ठापूर्वक राष्ट्रलाई सेवा गर्नुभयो, फगत जागिर मात्र खानु भएन। मुलुक सपार्नका लागि र जनता जनार्दनको दुःखकष्ट दूर गर्नका लागि कुलमान जस्ता सच्चा सेवकलाई एक दुई टर्म मात्र होइन कि उहाँले सेवा गर्ने इच्छा जाहेर गर्दासम्म प्राधिकरणमा उहाँलाई नै निरन्तरता दिनु राष्ट्रका लागि अति नै हितकर हुन्छ। कुलमान सरलाई त सिङ्गापुरका भविष्य निर्माता पीएम ली क्वान you र मलेसियाका पीएम डाक्टर महाथिर मोसँग तुलना गर्दा बल्ल उहाँलाई न्याय मिलेको हुन सक्छ। डेडिकेसन र कमिटमेन्टका साथ काम गरेमा साँचो अर्थमा प्रोफेसनलिजम झल्कन्छ भन्ने जिउँदो जल्दो उदाहरण हो कुलमान महोदय। तसर्थ कुलमान सरका अब आउने पुस्ताले उहाँले गरेको योगदानको ब्याज खाए पुग्नेवाला छ। हामी जो कोहीले पनि उहाँबाट सिक्दा कसैलाई पनि रत्तिभर घाटा हुन्न, बरु नाफै बेसी हुन्छ। सरको दोस्रो कार्यकालको लागि हामी सबैले भगवानसँग प्रार्थना गरौँ। त्यस्तै गौरव जोशी लेख्छन्, भनिन्छ अन्धकारबाट उज्यालोतर्फ डोर्याउने व्यक्ति महान हुन्। अनि नेपाल जसको पूर्ण रूप नै जनताहरूले यथार्थलाई हेरेर ठट्टा भए पनि एन माने not, ई माने इलेक्ट्रिसिटी, पी माने प्रोभाइडेड, ए माने अलवेज, एल माने लोड सेडिङ राखेका थिए। Not electricity provided always load shedding. त्यही पूर्ण रूपको परिभाषा नै बदलेर नेपाललाई उज्यालो बनाउने अभियान सफल बनाएका कुलमान घिसिङज्यूलाई पुनः नेपाल विद्युत प्राधिकरणको कार्यकारी पदमा दोस्रो कार्यकालको लागि नियुक्त गरिनुपर्छ। समृद्धिको नारा लगाउने केपी ओलीज्यूको सरकारले यस्ता महान कर्मचारीलाई नगुमाई मौका दिनुपर्छ। त्यस्तै शैलेन्द्र गोपाल प्रधान लेख्छन्, कुहेर मक्केर खिया लागेको नेपाल विद्युत प्राधिकरण अर्थात् 18 घण्टा कृत्रिम लोड सेडिङ गरी अकुत सम्पत्ति दोहन स्थललाई कुलमान घिसिङको एक कार्यकाल अपुरो हुनु स्वाभाविक हो। त्यसैले पुनः एक कार्यकाल काम गर्ने मौका दिएमा गर्नुपर्ने र गर्न बाँकी कार्य सम्पादन हुन्छ भन्ने जनविश्वास रहेको छ। त्यस्तै वीर गोर्खाली लेख्छन्, कुलमान कहीँ पनि चुकेका छैन। बिचौलियाहरूको षड्यन्त्रमा अनलाइन खबरले कुलमानको पक्ष लिएको जस्तो गरेर केही कुरामा चुकेको भनेर निर्दोष सीतालाई वनवास पठाएको जस्तो गरेर कार्यकाल नथपी घर पठाउने षड्यन्त्र हो। त्यस्तै नेपाली मन लेख्छन्, 18 घण्टाको लोड सेडिङ अन्त्य सञ्चालन खर्च समेत बेहोर्न नसकेको संस्थालाई कार्यकालको अन्तिम वर्षमा करिब 11 अरब नाफाको अवस्थामा ल्याउनु, चुहावट नियन्त्रण, विद्युत खपत विस्तार, प्रसारण लाइन विस्तार जस्ता कुराहरू तत्कालीन अवस्थामा आम नेपालीको लागि अकल्पनीय कुराहरू थिए। जति पनि कामहरू गर्न सकेनन् अथवा कमजोरी भनिएका छन्, उहाँले कुन अवस्था र वातावरणमा प्राधिकरणको नेतृत्व लिनुभएको थियो र सुरुदेखि नै निरन्तर कस्ता परिस्थितिहरू झेल्दै आउनुभएको छ भन्ने कुरा सबैमाझ घाम जस्तै छर्लङ्ग छ। त्यसैले उहाँको कार्यकालमा जति पनि कामहरू भए हरेक नेपालीले गर्व गर्न लायक छ। गर्न सकिने कामहरू पनि भएनन् भनेर जुन देखाइएका छन् ती निरपेक्ष रूपमा देखाउने दोषहरू हुन् भन्नुपर्छ, किनभने उहाँ पनि एक आम मानिस नै हुन्, कुनै जादुगर अथवा भगवान होइनन् र सामान्य ढङ्गले काम गर्न समेत वातावरण थिएन भन्ने कुरा हामी सबैलाई थाहा छ। जय नेपाल। त्यस्तै शेखर लेख्छन्, कुलमान हामी सारा नेपालीको राष्ट्रिय हिरो हो, फेरि कार्यकाल थपिनुपर्छ, नत्र फेरि दलाल माफियाहरूले पुरानै हालतमा पुर्याउँछ। त्यस्तै महेश सापकोटा लेख्छन्, नेपालीहरूको मनमा बसेका छन् कुलमान घिसिङ। 18 घण्टासम्म छाती फुलाएर लोडसेडिङको तालिका निकाल्ने प्राधिकरणको नाम माथि पुर्याउन सफल कुलमानलाई नै फेरि एकपटक राख्नुपर्छ। अनि मुख्य कुरा चाहिँ पहिला प्राधिकरणमा जो जो लोडसेडिङ गर्ने प्रमुखहरूलाई छानबिनको दायरामा ल्याउनुपर्छ। विभिन्न व्यक्तिहरूका विभिन्न विचारहरू त तपाईँले सुनि नै सक्नुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल यही भदौ 29 गते सकिँदैछ। त्यसैले तपाईँले पनि आफ्नो क्षेत्रबाट दबाब स्वरूप नेपाल सरकारलाई कुलमान घिसिङलाई पुनः कार्यकारी निर्देशकमा दोहोर्याउनको लागि तपाईँको अनुकूल हुने क्षेत्रबाट दबाब स्वरूप आफ्नो विचारहरू व्यक्त गर्दै गर्नुहोला। हाम्रो पनि यही विचार हो, कुलमान घिसिङलाई पुनः दोस्रो पटक पनि कार्यकारी निर्देशकको रूपमा दोहोर्याउनुपर्छ। तपाईँलाई आजको यस कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद।